आज तम्घासमा तिजको चहलपहल र साँझ परिसकेको छ, 6 बजिसकेको छ र म अलि ढिला आएँ। यहाँ एकदम तिजको चहलपहल छ आज एकदम। यति अबेरसम्म पनि एकदम यहाँ एकदम घुइँचो लागेको छ, किनकि हिन्दू धर्मअनुसार महिलाहरूको यो तिज, यो हरितालिका तिज उहाँहरूको एकदम विशेष चाड हो र यो चाड महिलाहरूले एकदम मनाउने र केटाहरू पनि हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्दै नाच्ने चाड हो। र यहाँ एकदम चहलपहल छ तम्घासको चितिचोरमा, सबैले हेरिदिनु होला। यो दृश्य मैले त्यहाँभन्दा अलि परबाट खिचेको छु। यहाँको केही हुनुहुन्छ, धेरै हुनुहुन्छ, केही भन्दा पनि एकदम धेरै चाप छ यहाँ तम्घासको चितिचोर र नजिकै रेसुङ्गा डाँडा र रेसुङ्गा अनि यता अर्जुन डाँडा थोरै छेकिएको छ। अर्जुन डाँडाको यो सुन्दर नगरी तम्घास र यो तम्घासको तिज तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ विशाल श्रेष्ठ युट्युब च्यानलबाट र यो मेरो आफ्नै युट्युब च्यानल हो र एकदम रमाइलो भएको छ। र बाँकी तिज हामी उहीँ गएर हेर्नेछौँ है त। यहाँ देख्न सक्छौँ दिदीबहिनीहरू एकदम रातो साडी लगाएर चिटिक्क परेर एकदम राम्रै भएर आउनुभएको छ र यहाँ दाजुभाइहरूको पनि त्यस्तै चलपल छ। ल हाम्रो तिज सुरु भयो है त। ल यहाँ गाइजहरूको एकदम होटिङ सुन्न सक्छौँ, एकदम रमाइलो गर्नुभएको छ भाइहरूले। एकदम चाप छ यहाँ र उता अर्को पनि छ तिज र यता पनि अर्को ठाउँमा पनि तिज छ। यहाँ तिन ठाउँमा एकदम तिज भएको छ र म यहाँ बिचको ठाउँमा खिचिराखेको छु। एकदम दिदीबहिनीहरू रातो साडी लगाएर राम्रै भएर चिटिक्क परेर नाच्नु भएको छ, एकदम मजा आएको छ, एकदम रमाइलो भएको छ। र हामी अब अर्को तिज पनि तपाईँहरूलाई देखाउँदैछौँ, यही नजिकै भएको छ। म त्यहाँ प्रस्थान गरेको छु। यहाँ पनि केही दिदीबहिनीहरू, केही दाजुभाइहरू जम्मा हुनुभएको छ है त।
र हामी अब अर्को तिज हेर्दैछौँ। यहाँको पनि थोरै हामी देखायौँ र यहाँ नजिकै धेरै ठाउँ तिज भएको रहेछ। मैले त 3 ठाउँ देखेको थिएँ, लगभग 4-5 ठाउँ भएको रहेछ यहाँ तिज। र हामी यो बिचको भागमा छौँ यति बेला। एकदम दिदीबहिनीहरू धेरै हुनुहुने रहेछ। यति रातिसम्म पनि उता पारी पनि रहेछ अझ एउटा तिज त, एकदम टाढा टाढासम्म रहेछ। म त अगाडि प्रस्थान गरेको र यहाँ चितिचोर भरिएको अवस्थामा हामी देख्न सक्छौँ। र उतापट्टि केही ग्याप छ, यहाँ जताततै एकदम भरिभराउ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेलासम्म पनि यति बेला तपाईँको एकदम तम्घासमा एकदम रमाइलो भएको अवस्था छ। र यो साँझसम्म पनि दिदीबहिनीहरूले नाच्न छोड्नु भएन। 7 बज्न केही मिनट छ र यतिखेरको समयसम्म पनि यहाँ एकदम रमाइलो भएको छ। दिदीबहिनीहरू कोही पनि छुट्नु भएको छैन। अझ दिउँसोको टाइममा यहाँ अझ धेरै हुनुहुन्थ्यो होला, एकदम धेरै रमाइलो भएको थियो होला। म त धेरै वर्षपछि गुल्मीको तम्घासको तिज हेर्न पाएँ र म बिचमा बाहिर विदेशतिर थिएँ र त्यसपछि काठमाडौँतिर बसियो र यसरी तम्घासमा लगभग 7-8 वर्षको पिरियडमा यसरी तिज हेर्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ। मेरै जन्मभूमि भए पनि यो तिज मैले हेर्न पाएको थिएन। पोहोर साल पनि अब त्यस्तै भयो होइन, त्योभन्दा अघिल्लो साल पनि अब म काठमाडौँतिर भएँ। अहिले एकदम रमाइलो लागेको छ। बाँकी तिजबाट है त हाम्रो दिदीहरू नाच्नु भएको छ। मैले चिनेको मेरै गाउँको भाउजूहरू हुनुहुन्छ उहाँहरू, एकदम म एकदम रेस्पेक्ट गर्ने भाउजूहरू, एकदम राम्रो डान्स गर्नु भएको छ। हाम्रो जानकी भाउजू पनि आउनु भएको छ नाच्न। सबै मेरो गाउँको भाउजूहरू हो। र अब हामी अर्को तिज भएको ठाउँमा पुग्छौँ र मेरो यो लाइटले जतिसम्म भेट्छ त्यतिसम्म म कैद गर्ने प्रयास गर्नेछु र तपाईँहरू भिडियो हेर्नबाट नछुट्नुहोला। एकदम रमाइलो भएको ठाउँ तम्घास, हाम्रो चितिचोरमा भएको तिज। यहाँ एकदम जोडी डान्स भएको छ, एकदम जोडीहरू नाच्नु भएको छ। म नजिकबाट कैद गर्दैछु। एकदम जोडी डान्स भइरहेको छ, एकदम इन्जोय भएको छ। यो चाहिँ म अलि भेट्ने खिच्छु। एकदम खतरा डान्स गर्नुहुँदो रहेछ, एकदम जोडी डान्स जमिरहेको छ यहाँ। म जुम गरेर पनि देखाउँछु है तपाईँहरूलाई।
एकदम यो ग्रुपमा पनि एकदम धेरै हुनुहुन्छ, एकदम रमाइलो फिल भएको छ। र यति साँझसम्म पनि 7 बजिसक्यो र पनि यहाँको दर्शकहरू, यहाँको दिदीबहिनीहरू हट्नु भएको छैन। एकदम आजको दिनलाई एकदम भव्य रूपमा सफल पार्ने भनेर लाग्नु भएको रहेछ। अझ दिउँसो त एकदम धेरै हुनुहुन्थ्यो रे, चितिजोर पुरै भरे भराउ रहेछ। म दिउँसो आउन पाइनँ, ठिकै छ, अहिले आउँदा पनि एकदम मलाई खुसी लाग्यो। बाँकी हेर्नुहोस् न है, सबैजना एकदम इन्जोय गर्नुहोस् है त। यहाँ चाहिँ अलि बढी पाकामा महिला दिदीबहिनीहरू देखिएको छ। उहाँहरूको सायद छुट्ने टाइम भएको छ होला। उहाँहरू अब सबै उठ्नु भएको छ, छुट्ने टाइम भएको जस्तो लाग्यो। र हामी अब अर्को तिज हेर्छौँ है त। नजिकै अलि पर भएको छ है त, तपाईँहरू देख्न सक्नुहुन्छ। अलि पर केही चलपल छ, हामी त्यता लागौँ है त। त्यसपछि अन्त छैन है त। म चितिजोर प्रस्थान अगाडिको गेटबाट गरेको थिएँ, यति बेला म पछाडिको गेट नजिकै छु र महेन्द्र माविको नजिकै छु म। र यो अन्तिम तिज भएको ठाउँ र यहाँ करिब 6-7 ठाउँमा तिज भएको रहेछ। अझ दिउँसो त 15-16 ठाउँमा 15-16 ग्रुप भएर अझ बढी हुनुहुन्थ्यो होला। एकदम धेरै भएर नै 20 जना जति नै, सायद 20 नै होला अनुमान मैले लगाएँ होइन, कति हुनुहुन्थ्यो। म दिउँसो आउन पाइनँ, जति हुनुहुन्थ्यो दिउँसो अझ रमाइलो भएको रहेछ भन्ने आह्वान भयो मलाई। र बाँकी हाम्रो यो लास्ट तिज एकदम दिदीबहिनीहरू रमाइलो गर्नुभएको छ। मोटी दिदी नाच्नु भएको छ, सायद उहाँको पेट घटाउनलाई होला। ठिक छ। यहाँ पनि एकदम भरिभराउ हुनुहुन्छ, एकदम रमाइलो छ यहाँ पनि। आज तिजको आज अन्तिम दिन, एकदम सबै इन्जोय गर्नुभएको छ, एकदम रमाइलो गर्नुभएको छ दिदीबहिनीहरू। विशेष त केही युवाहरू पनि हुनुहुन्छ, हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने गीत त छ, तर यहाँ चाहिँ युवाहरू कमै नाच्नुभएको देख्नुभयो। त्यही हो, बिच बिचमा नाच्ने भनेपछि कमै नाच्नुपर्छ। र ऊ चाहिँ एकदम बिन्दास नाच्ने मेरो साथीहरू, मेरो सँगै पढेको साथीहरू हुनुहुन्छ। यो वल्लो पाखा चाहिँ पल्लो पाखाको बहिनीहरू, एकदम पछिको बहिनीहरू हुनुहुन्छ होला। उनी दुईजना चाहिँ मेरो क्लासमेट, एकदम मलाई याद आयो। मेरो साथीहरू राम्रो नाच्नुहुन्छ उहाँहरू। उहाँ चाहिँ हाम्रो जबीजी हुनुहुन्छ, मेरो सानो 4 क्लास पढ्दादेखिको साथी। र उहाँ चाहिँ हाम्रो सरजी हुनुहुन्छ, एकदम मेरो क्लासमेट, एकदम सँगै पढेको साथीहरू दुईजना दुई भाइना जस्तो पाराले नाच्नु भएको छ। एकदम रेस्पेक्ट, म एकदम रेस्पेक्ट गरेँ उहाँहरूलाई, मेरो सँगै पढेको साथीहरू। वाह, बल्ल हामी पनि नाच्नुपर्छ बिच बिचमा। जबीले पारा देखायो। एकदम क्राउड यो लास्टमा आएर झन् रमाइलो भएको छ यहाँ। मलाई पनि यस्तै रमाइलो चाहिएको थियो र तपाईँहरूलाई पनि यस्तै रमाइलो चाहिएको थियो। खिच्दा खिच्दै लास्टमा आएर अझ बढी रमाइलो देख्न पाइयो। यहाँ चाहिँ एकदम एक्टिभ रमाइलो भएको छ, सबै चिनेको दिदीबहिनी हुनुहुँदो रहेछ। सबै हाम्रो क्याम्पस रोडतिरको दिदीबहिनीहरू मैले एकदम चिनेँ। मैले क्याम्पस आउँदा जाँदा देख्ने सबै मेरो त्यताको साथीहरू पनि मैले यहाँ देखिराखेको छु। एकदम जताततैको हुनुहुन्छ, नजिकै हाम्रो फिल्म अनलाइनतिरको हाम्रो भाउजूहरू पनि हुनुहुँदो रहेछ। एकदम मजा आयो।
एकदम अहिले त अँध्यारो पनि हुन लागिसक्यो होइन, र पनि यति जमिराखेको छ। लास्टमा आएर एकदम रमाइलो भएको छ। एकदम कमेडी टाइपले झबीले एकदम दिइराखेको छ डान्स। र यहाँ नजिकै मेरो अर्को साथी पनि रहेछ, एकदम खुसी लाग्यो। बालापनदेखिको साथी श्याम, श्याम विक एकदम मेरो मिल्ने साथी। खुसी लाग्यो सबै साथीहरू यसरी नाच्ने मादल बजाउने अझैसम्म गर्नुहुँदो रहेछ। धेरै पछि मेरो साथीहरू मैले यसरी तिजमा नाचेको देखेँ। I'm so happy, एकदम खुसी लाग्यो। उहाँहरू सबै हाम्रो क्याम्पसको खुलेको साथीहरू हुनुहुन्छ। र नजिकै हाम्रो मेरो साथीहरू पत्रकारज्यूहरू पनि हुनुहुन्छ, मोहन बस्नेत, महेन्द्र भण्डारी, हाम्रो सुमन सर म देखिराखेको छु। म नजिकबाट निहाल्छु, एकदम मेरो नजिकको साथीभाइहरू हुनुहुन्छ उहाँहरू। र श्यामले मादल बजाइराखेको छ, खुसी लाग्यो। बचपनको साथीहरू एकदम याद आयो।